म स्वास्नी बन्न सक्दिनँ, म स्वास्नी बन्न सक्दिनँ। तिमी निसासिएर शिकार खोसिएको बाघले झैँ झम्टन्छौ। तिमी निसासिएर शिकार खोसिएको बाघले झैँ झम्टन्छौ। आफ्ना क्रूर पन्जाले मलाई चिथोर्छौ। मेरो मुलायम छाती गिद्धले झैँ लुस्छौ। लाखेका झैँ डरलाग्दो आँखाले हेर्छौ। सजिलै मेरो भावनाको निर्मम हत्या गर्छौ। आफ्नो मनको सारा भोग मेट्छौ अनि निर्विवेक मेरै छातीमा लात बजार्दै फर्कन्छौ। बस यति सहनकै लागि म स्वास्नी बन्न सक्दिनँ। जिउँदो भएर पनि मैले जिउँदो हुनुको पराकाष्ठा त्याग्नुपर्छ। तिमीलाई निर्विरोध जवानी पिलाएर बाँच्नुपर्छ। जिउँदो भएर पनि मैले जिउँदो हुनुको पराकाष्ठा त्याग्नुपर्छ। आफैलाई तिलाञ्जली दिएर बाँच्नुपर्छ। तिमीलाई निर्विरोध जवानी पिलाएर हरपल मैले आँसुले तिर्खा मेट्नुपर्छ। यदि यस्तै यस्तै नियत स्वीकार गर्दै तिम्रो आरामदायी बिछौना मात्रै बनिदिनु पर्छ भने भयो, म स्वास्नी बन्न सक्दिनँ। शब्दकोशमा स्वास्नीको अर्थ सुवासिनी लेखिए जस्तै, शब्दकोशमा स्वास्नीको अर्थ सुवासिनी लेखिए जस्तै प्रेमले बोलिने प्रेमिका र शास्त्रमा मानिने अर्धाङ्गिनी जस्तै जीवनको आवश्यकता जीवनसाथी, तर जो साथै भएकाबाट पनि पाउनु पर्ने सहारा मिल्दैन भने भो महाशय, तिम्रो कामुकता मेटाउन मात्र म स्वास्नी बन्न सक्दिनँ। हर कोही नारीको जिन्दगी तयारी चाउचाउ होइन। हर कोही नारीको जिन्दगी तयारी चाउचाउ होइन। भोक लागेको बेला काँचै खान र होइन बाँदरको सिरानी निद पुर्याएर च्यात्न फाल्न। त्यसैले त मलाई स्वयं म हुनुको अर्थ खोज्नु छ। भयो भयो, अब खोक्रो देखावटी रक्षा शास्त्र तिमीसँगै राख। जर्जर समाजको सामन्ती बकपत्र सुन्नु छैन मलाई। निदाउनकै लागि स्लिपिङ ट्याब्लेट खानु पनि छैन मलाई त। केवल निर्दयी मान्छेका बन्द आँखा खोलेर अन्धो धृतराष्ट्रलाई नारीभित्रकी आमा, प्रिया, छोरी चिनाउनु छ। प्रेम, आफ्नोपन र मानवीयता पढाउनु छ। त्यसैले माफ गर प्रिय, म कोही कसैको भोक र मृग तृष्णा मेट्न मात्र स्वास्नी बन्न सक्दिनँ। जरुर म स्वास्नी बन्न सक्दिनँ। धन्यवाद।